यो चुनावको मुखैमा कुनै पनि पार्टीको नाम लिएर अब पहिलाको जस्तो माओवादी पार्टी रहेन अब होइन भनेर यो अवस्था देखाउनु चाहिँ माओवादीप्रतिको यो ठुलो प्रहार हो। माओवादी पार्टीलाई सिद्ध्याउन यो ठुलो षड्यन्त्र अथवा अदृश्य रूपमा यहाँ चाहिँ लगानी छ।
त्यस्तो सिद्धाउनैको लागि भन्ने त होइन, हामी त एउटा कलाकार हो। कलाकारले एउटा विषयमा अथवा कुनै पनि गीत सङ्गीतको मार्फतबाट केही सन्देश दिन र केही पीडालाई उत्थान गर्न पाउँछ नै होइन, यो स्वतन्त्रता नै छ कलाकारहरूको लागि, मतलब सिर्जना गर्न पाउँछ नै होइन।
प्रकाश सपुतको पिर गीत विवाद परेपछि भिडियोकी नायिका एक्कासी ऐन मिडियामा गीत हट्छ त के भन्छन् प्रकाश सपुत? प्रकाश सपुतको नयाँ गीत पिर गीत अहिले विवादमा आएको छ। जनयुद्धमा सहभागी जनमुक्ति सेनाको दुःखमा आधारित गीत नेपालले अहिले नेपालको ट्रेन्डिङ एकमा रहेको छ। माओवादी जनयुद्धका कथावस्तुमा तयार पारिएको भिडियोलाई लिएर माओवादी नेताहरूले विरोध जनाएका छन्। भिडियोका दृश्यका कारण यति बेला सामाजिक सञ्जाल दुई खेपमा बाँडिएका छन्। माओवादी नेता कार्यकर्ताहरूले सामाजिक सञ्जालमा रोष प्रकट गर्दै गर्दा आम सामाजिक सञ्जालकर्ताहरूले भने प्रकाश सपुतको समर्थन गरेका छन्। गीत सार्वजनिक भएपछि माओवादी वृत्तबाट यसको चर्को आलोचना भइरहेको छ। यसै विषयमा पिर गीतमा मोडलिङ गर्नुभएको केशु पुन मगर केसरी मिडियामा आउनुभएको छ। उहाँ पहिला जनवादी कलाकार पनि हुनुहुन्थ्यो। अब आउनुहोस् यसै विषयको विवादबारे उहाँसँग गरिएको कुराकानी सुनौ। यस्तै पिर गीत सार्वजनिक भएपछि माओवादी वृत्तबाट यसको चर्को आलोचना भइरहेको छ। नेकपा माओवादी केन्द्र सम्बद्ध अनेरा सहयोग क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहले सपुतलाई गीत हटाउन चेतावनी दिएका छन्। सार्वजनिक रूपमा माफी मागेर तत्काल गीत युट्युबबाट नहटाए गैर जिम्मेवार हरकत सहेर नबस्ने पनि बताएकी छन्। उनले सामाजिक सञ्जालमा यस्तो लेखेकी छन्। महान जनयुद्धको कारण केही प्रधानमन्त्रीहरू, माननीयहरू र टाठाबाठाहरूको जीवन बदलिएको र जनमुक्ति सेना नेपाल र आम कार्यकर्ताहरूको व्यवस्थापन हुन नसकेको भन्ने बहस जरुर रूपमा रहेको छ। शहीद परिवार, बेपत्ता परिवार, पूर्व जनमुक्ति सेना नेपाल जनयुद्धमा सहभागी आम कार्यकर्ताको व्यवस्थापनमा नेतृत्व बेखबर भने झैँ कतिपय प्रयत्नहरू सफल हुन सकेका छैनन्। व्यवस्थापनमा केही नभएको भन्ने पनि होइन, विभिन्न तहमा प्रयत्नहरू भइरहेका पनि छन्, तर व्यवस्थापन हुन नसकेका जटिलताहरू देखाएर जनयुद्धमा सहभागी महिलाहरू शरीर बेच्ने काममा संलग्न भएको भन्ने सन्देश दिने गरी प्रकाश सपुतजीले युट्युबमा अपलोड गरिएको पिर नामक भिडियो आपत्तिजनक र निन्दनीय रहेको छ। जनयुद्धकै कारण महिलाले स्वतन्त्रता, न्याय र समानता प्राप्त गरेको राज्यका हरेक निकायहरूमा 335% महिला सहभागिता सुनिश्चित भएको कुरा प्रकाश जी तपाईलाई बुझाइरहन पर्ने हो। जनयुद्ध सहभागी महिलाले तपाईँको पनि स्वतन्त्रता र तपाईँले भोगेको जातीय विभेद विरुद्ध पनि लडेका थिए भन्ने कुरा यति चाँडै भुल्नुभयो। तिनै दिदीबहिनीहरूमाथि अपमान हुने गरी बनाइएको तपाईँको पिर नामक भिडियो सार्वजनिक माफी मागेर तत्काल युट्युबबाट नहटाए तपाईँको यस्तो गैर जिम्मेवार हरकत सहेर नबस्ने चेतावनी दिन चाहन्छु। माओवादीका केन्द्रीय सदस्य दीपक सिखेलले पनि गीतप्रति आपत्ति जनाएका छन्। जब एउटा सार्वजनिक सिर्जनामाथि व्यापार गर्न थाल्छन् नि उसले बजार हेर्छ र मानिसहरूका भावनाहरूबाट आफैलाई मार्छ। प्रकाश सपुत एक राम्रा सर्जक हुन्, व्यापारमा पनि सिर्जना नमारुन्। पीरको परिकल्पनाको समग्र पक्षप्रति राजनीतिक कोण नबनाउन तर माओवादी जनयुद्ध लड्ने एक महिला छापामारको अभावलाई अहिले देह व्यापारमा लगेर यस जसरी नियन्त्रण गरेका छन् त्यो आपत्तिजनक मात्र होइन, दण्डीय पनि छ। उसो भए सर्जक सपुतलाई मेरो एउटा प्रश्न, अभाव, निराश अनि गरिब महिलाहरूले देह व्यापार नै गर्छन् हो? सायद ती महिलाहरूले नलडेको भए सपुतहरूले स्वतन्त्र गीतहरूमा निर्धारक सङ्गीत बनेर उन्मुक्त गुनगुनाउन सक्दैनथे। अब आउनुहोस् उहाँको गीतबारे चर्चित गायक रामजी खाँडसँग गरिएको कुराकानी हेरौँ। प्रकाश सपुतको गीत विवादपछि बाबुराम भट्टराईको यस्तो प्रतिक्रिया। प्रकाश सपुतको पिर नामक गीतमाथि माओवादी निकट संस्थाहरूले तिखो टिप्पणी गरिरहेका बेला समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गीतमा आपत्ति नमान्नुपर्ने कुरा नरहेको बताएका छन्। बरु उनले यो गीतले अपूर्ण क्रान्तिकारीको पीडा दर्शाएको र त्यस निम्ति क्रान्तिकारीलाई नयाँ ढङ्गबाट अगाडि बढाउनु पर्ने बताएका छन्। गत शुक्रबार सार्वजनिक भएको गीतमा 10 वर्ष सशस्त्र द्वन्द्वको नेतृत्व गरेको नेकपा माओवादी हाल नेकपा माओवादी केन्द्रीयमाथि नै समीक्षा गरिएको छ। तत्कालीन अवस्थामा लडाईँमा होमिएका छापामारहरूको पीडा गीतमा पोखिएको छ। यो गीतमा वैदेशिक रोजगारीको पीडादेखि देह व्यापारसम्मलाई दृष्टान्त बनाइएको छ। तर यसमाथि टीका टिप्पणी भइरहेको बेला पूर्व माओवादी समेत रहेका भट्टराईले धारणा सार्वजनिक गरेका हुन्। उनले ट्विटमा लेखेका छन्, म पनि जनयुद्धको एक अगुवा हुनुको नाताले प्रकाश सपुतको गीतमा टिप्पणी गर्ने अधिकार राख्छु र भन्छु त्यसमा आपत्ति मान्नुपर्ने कुरै छैन। गीतले जनयुद्धको विरोध गरेको छैन, अपूर्ण क्रान्तिकारी पीडा दर्शाएको छ। त्यस निम्ति क्रान्तिलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने हो। गीतका सर्जकलाई किन धम्काउने? दर्शक पनि यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। पीरको ऐनामा प्रचण्ड र उनका अनुयायीको अनुहार। गीतले अहिले पनि जतिसुकै निराश भए, जति पीर परे पनि भुइँतहका माओवादी वीरहरू आज पनि आपसी सम्बन्धलाई कति पवित्र सम्झन्छन् भन्ने नै देखाएको छ। प्रकाश सपुतको पिर गीतको कभर फोटोमा लेखिएको शब्द देख्ने बित्तिकै दिमागमा आउने अर्को शब्द हो वीर। खासमा त्यो फोटोले वीर र पीर दुवैको कथा भन्छ। त्यसैले परिवर्तनका लागि योगदान गरेका भुइँतहका नेपाली युवा युवतीको विगतलाई सम्मान गरेको छ। साथसाथै उक्त गीतको कथाले उनीहरूले भोग्नु परेको वर्तमानको पीडाप्रति सहानुभूति प्रकट गरेको छ। गीतमा निराश छ, पीडा छ, चित्कार छ, तर पीडा, कुण्ठा, निराश र चित्कार व्यक्त गर्न पनि आँट चाहिन्छ। शक्तिशालीका विरुद्धमा जाने आँट। पीडा, कुण्ठा र निराशा शक्तिशालीले शक्तिहीनमाथि गरेको अन्याय र अत्याचारका प्रमाण हुन्। शक्तिशालीले आफूले गरेको अन्याय र अत्याचारको प्रमाण मेटाउन पीडा, कुण्ठ र निराश जस्ता शब्दलाई नकारात्मक अर्थ दिने गर्छन्। शक्तिशालीहरूको भाष्यमा अत्याचार र अन्याय गरिने उनीहरू आफू सकारात्मकका चरमचुली हुन्। अन्यायका विरुद्ध कुण्ठा र पीडा र निराशा व्यक्त गर्नेहरू नकारात्मकका नरकुण्ठ हुन्। आज जसले प्रकाश सपुतको पिर गीतको पक्षमा उभिनेलाई कुण्ठित र निराश भनेका छन्, उनीहरू माओवादी नेताहरूले नेपाली युवासित गरेको झुटो खेती हो। विश्वासघात र धोकाको प्रमाण मेटाउन चाहन्छन्। हिजोका वीरहरूको आजको पीर नेपाली इतिहासमा युवामाथि माओवादी नेतृत्वले गरेको गद्दारीको प्रमाण हो। प्रकाश सपुतको यो गीतमा नेपालको माओवादी नेताहरूको अनुहार निकै घिनलाग्दो देखिन्छ। आफ्नो विद्रोह अनुहार देखेपछि माओवादी नेताहरू आतंकित भएका छन् र आफ्ना विवेकहीन कार्यकर्तालाई सामाजिक सञ्जालमा प्रकाश सपुतका विरुद्धमा उतारेका छन्। प्रचण्ड मर्मका माओवादी नेताहरू र माओवादी विरोधीहरूको व्यवहारमा एउटा समानता छ। त्यो समानता भनेको के हो भने पूर्व माओवादी कार्यकर्ताहरूको पीर वा पीडाले यी दुवै थरीलाई कति पनि दुख्दैनन्। उनीहरू दुवै थरी नै सम्भ्रान्तहरू हुन्। हेर्नुहोस् न आज कसरी सत्तामा बसेर सहभोज गरिरहेका छन्। माओवादीका समानान्तर र माओवादी विरोधी समानान्तरहरूका सन्तानहरू कोही बेलायत छन् र कोही अमेरिका। उनीहरू कसैका सन्तान पनि खाडीको गर्मीको भुङ्ग्रामा उल्टिनु परेको छैन। उनीहरू कसैका सन्तानको पनि युद्धमा बम र गोलीले शरीर कुरूप बनाएको छैनन्। त्यसकारण सपना लुटिएर खाडीमा बेचिन बाध्य युवाहरूले पीरले उनीहरूलाई बोल्दैछन्। माओवादी र माओवादी विरोधी नवधाडाहरूको विचारमा गीतहरूमा युद्धका घाउ देखाउनु अपराध हो, किनकि ती घाउहरू उनीहरूले विगतमा राज्य र विद्रोहको पक्षको नेतृत्वमा बसेर मचाएको हिंसाका प्रमाण हुन्। ती घाउहरू प्रचण्ड र उनका अनुयायीका वैभव निर्माण गर्ने घाउहरू हुन्। ती घाउहरूले नेपालका माओवादी नवद्रायहरूको महल कसरी आम वीर योद्धाहरूले रगत, हाड र मासुले बनेको छ भन्ने उजागर गर्छन्। ती महलहरूले आज पनि वीरहरूलाई कति धेरै पीर परेको छ भन्ने पनि गीतले उजागर गरेको छ। त्यसकारण हिजोका वीरहरूको आजको पीर र हिजोदेखिको घाउ उजागर गर्ने गीतका कारण फुलमा टावरमा खैला बैला भएको छ। सायद बालुवा टावरमा पनि कतै न कतै लज्जाबोध भइरहेको छ। प्रचण्डका अनुनयहरूले गीतमा रहेको एउटा दृश्यलाई लिएर माओवादी महिला छापामारको अपमान गरेको भनेर को को हल्ला मचाइरहेका छन्। उनीहरूले त्यसो भइरहँदा आफ्नो पूर्व सहकर्मी महिला साथी भन्ने चिनेपछि मूल पुरुष पात्र यौन सम्बन्ध नगरी तुरुन्तै फर्किएको तथ्य लुकाएका छन्। गीतले अहिले पनि जतिसुकै निराश भए, जति पीर परे पनि भुइँतहका माओवादी वीरहरू आज पनि आपसी सम्बन्धलाई कति पवित्र सम्झन्छन् भन्ने नै देखाएको छ। अर्को कुरा, कुनै पूर्व माओवादी छापामार बाध्यता वा चाहनाका कारण यौनकर्मी बन्ने हो भने त्यसमा यत्रो हल्ला खल्ला गर्नुपर्ने कारण के हो? यो गीतको कथाले चाहना होइन बाध्यताको चित्रण गरेको छ। तर प्रचण्डका समर्थकहरूले यो दृश्यबारे फेसबुकका भित्तामा जे लेखेका छन् त्यसबाट उनीहरूको चरम पुरुषत्ववादी अहंकार नै प्रकट भएको छ। वेश्यावृत्ति र देह व्यापार जस्ता शब्द प्रयोग गरेर उनीहरूले यौनकर्मीहरूको अपमान गरेका छन्। त्यसो गर्ने प्रचण्डका अनुयायीहरूलाई हाम्रो युगकी प्रतिनिधि कवयित्री निशा शाहले म वेश्या शीर्षकको कवितामा लेखेका निर्णय हरफहरू पढ्न अनुरोध गर्दछु। दर्शकबिन, यसै गरी लागौँ अब अर्को विषय।